ल फटाफट जोडिनुहोस्, फटाफट जोडिनुहोस्, फटाफट जोडिनुहोस्। अब मैले तपाईहरुलाई प्र्याक्टिस सेसनतर्फ लैजानेछु। आज मिति 2082 असोज 10 गते शुक्रबार साँझ ठिक 6:30 बजे हजुरहरू ब्याङ्किङ सेक्टरको प्रिटेस्टको तयारी गर्दै बस्नुभएका र अन्य सङ्गठित संस्थानको प्रिटेस्टको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरुलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लासेस लिएर म प्रेम सर फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। तपाईको परीक्षा आउन अब त्यति धेरै दिन बाँकी छैन। हेर्नुहोस्, यदि तपाई प्रिटेस्ट इक्जाममा फालिनु भयो भने चौथो तहका सम्पूर्ण भ्याकेन्सीहरू गायब हुन्छन्। तपाईले कुनै पनि चौथो तहको भ्याकेन्सीमा तपाईले अप्लाई गर्न पाउनुहुन्न। त्यस कारणले गर्दा मेहनत राम्रो गर्नुहोस्। अहिले तपाईलाई ठुलो अपर्च्युनिटी मिलेको ठुलो अवसर हो। यो अवसरलाई चाहिँ तपाईले एकदमै ग्र्याब गर्नुहोला। यो अवसरको चाहिँ तपाईले एकदमै सदुपयोग गर्नुहोला। कार्तिकको 15 गते तपाईको प्रिटेस्टको परीक्षा छ, होइन भने तपाईको चाहिँ असोजको 4 गते भइहाल्थ्यो। प्रोटेस्ट अर्थात् तपाईको चाहिँ नेपालमा जेनजीको आन्दोलनका कारणले गर्दा केही समय सर्यो परीक्षा। अब तयारी गर्न नसकेकाले राम्रोसँग तयारी गर्ने, दसैँ तिहारमा रमाइलोमा मात्रै हराउने होइन, पढाइमा हराउनु पर्यो, पढाइमा हराउनु पर्यो। तपाईको चाहिँ समय जसले चिन्न सक्दैन त्यो सफल हुँदै हुँदैन। हेर्नुहोस्, अहिले समयलाई चिन्न सक्नु भएन भने पछि गएर तपाईहरू पछुताउनुको विकल्प केही पनि हुँदैन। त्यस कारणले गर्दा मेहनत सकेसम्मको मेहनत गर्नुहोस् है, सकेसम्मको मेहनत गर्नुहोस्। तपाईलाई सहजीकरण गरिदिनका निमित्त तपाईहरू अनलाइन फिजिकल क्लासेस लिन नसकेका विद्यार्थीहरूलाई सहजीकरण गरिदिनका निमित्त हाम्रो सक्सेस एकाडेमीले युट्युबबाट दुईटा टाइममा क्लास प्रोभाइड गर्छ। साँझ 6:30 बजे पनि एउटा क्लास प्रोभाइड गर्छ भने साँझै है 9:15 बजे पनि अर्को लाइभ क्लास प्रोभाइड गर्छ। तपाईहरू चाहिँ त्यो क्लासेसमा बस्न सक्नुहुनेछ, त्यसका लागि कुनै पनि चार्ज लाग्दैन। त्यो सँगसँगै तपाईहरूलाई अझ सहजीकरण गरिदिनका निमित्त भोलि हामीले चाहिँ एकदमै स्पेसल मोडेल सेटमा परीक्षा गराउँदैछौँ। त्यो परीक्षामा तपाईहरूलाई पनि समावेश गराउनेछौँ। यदि तपाईहरू त्यो परीक्षामा जोइन हुने हो भने यो नम्बरमा म्यासेज गर्ने है, यो नम्बरमा म्यासेज गर्ने। यो नम्बरमा म्यासेज के भनेर गर्ने भन्नुहुन्छ भने सर अथवा म्याम है, सर म्याम मलाई चाहिँ फ्री इक्जामको ग्रुपमा जोइन गरिदिनुहोस् भनेर वाट्सएपमा म्यासेज गर्नुभयो भने हाम्रो टिमले तपाईहरूलाई ग्रुपमा जोइन गरिदिनुहुन्छ। अनि हाम्रो स्याटरडे जुन साँझ 8 बजे परीक्षा हुन्छ, कम्प्युटर बेस्ड परीक्षा, त्यो परीक्षामा तपाईहरूलाई पनि समावेश गराउँला है। यो सम्मको सर्भिस सक्सेस एकाडेमीले तपाईहरूलाई दिएको छ। तपाईले यो सम्पूर्ण अवसरलाई चाहिँ एकदमै सदुपयोग गर्नुहोला, राम्रोसँग मेहनत गर्नुहोला भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लास मैले अगाडि बढाउन चाहे। आजको यो क्लास चाहिँ तपाईको डे 3 क्लास, कुन खण्डको? विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक भन्ने खण्ड छ। यो खण्डको तेस्रो क्लास हो है। डे 1 र डे 2 छुटाउनु भएको छ भने हेर्नुहोस्, यसै युट्युब च्यानलमा छ रेकर्डेड, हेर्न सक्नुहुनेछ है, हेरिसक्नु भएको छ भने ठिक छ। ल अब मैले तपाईलाई प्र्याक्टिस सेसनतर्फ लैजानेछु। आज समावेश हुने सम्पूर्ण क्वेसनहरू तपाईले मिलाउने प्रयत्न गर्नुहोला। हेर्नुहोस् त, आणविक शक्तिका आविष्कार को हुन् भन्ने प्रश्न, आणविक शक्तिका आविष्कार को हुन् भन्ने प्रश्न छ। आणविक शक्तिका आविष्कार Galileo Galilei, John Dalton, Michael Faraday, Thomas Alva Edison. भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? John Dalton, John Dalton, John Dalton जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ। हेर्नुहोस्, त्यस्तै अर्को प्रश्न हेरौँ है, अर्को प्रश्न हेरौँ। यो प्रश्नले के भन्दैछ भने हेलिकप्टर, अत्यन्त महत्त्वपूर्ण प्रश्न हेर्नुहोस् है, हेलिकप्टर कसले आविष्कार गरेका थिए भन्ने प्रश्न। तपाईँले विज्ञान हेर्दै हुनुहुन्छ है, आविष्कारहरू, प्रमुख आविष्कारहरू हेर्दै हुनुहुन्छ, तपाईँले दोस्रो च्याप्टर हेर्दै हुनुहुन्छ, विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक भन्ने टपिक भित्रको दोस्रो च्याप्टर हेर्दै हुनुहुन्छ। दोस्रो च्याप्टर आज हामीले सक्छौँ, भोलिबाट तपाईँहरूको कम्प्युटर सुरु हुन्छ। कम्प्युटर पनि एउटा दुईटा क्लासेसमा फिनिस भइहाल्छ। अनि समसामयिक भन्नुहोस् त, हेलिकप्टर कसले आविष्कार गरेका थिए भन्ने प्रश्न, हेलिकप्टर कसले आविष्कार गरेका थिए भन्ने प्रश्न। हेलिकप्टर है, हेलिकप्टर, हेलिकप्टर यो किन महत्त्वपूर्ण छ भन्नुहुन्छ भने वायु सेवा निगममा जागिरी खानका लागि पनि पहिला तपाईँले यही प्रिटेस्टको परीक्षा पास गर्नुपर्छ, यही सङ्गठित संस्थानको प्रिटेस्टको परीक्षा पास गर्नुपर्छ। त्यस कारणले गर्दा पनि यो अत्यन्त महत्त्वपूर्ण छ है, यो अत्यन्त महत्त्वपूर्ण छ। भन्नुहोस्, लुई चार्ल्स, लुई चार्ल्स भन्दै हुनुहुन्छ, लुई चार्ल्स भन्दै हुनुहुन्छ हो, लुई चार्ल्स अप्सन ए जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ। हेर्नुहोस्, है। लुई चार्ल्स भन्ने जतिले मिलाउनु भएको छ यो क्वेसन पनि है, यो क्वेसनको आन्सर पनि मिलाउनु भएको छ, यो क्वेसनको आन्सर पनि मिलाउनु भएको छ। त्यस्तै अर्को प्रश्नतर्फ हामी लाग्छौँ, यो प्रश्न पनि मिलाउने प्रयत्न गरिदिनु होला। हेर्नुहोस् त, हवाई जहाज कसले आविष्कार गरेका थिए भन्ने प्रश्न। हेर्नुहोस् है, हवाई जहाज कसले आविष्कार गरेका थिए भन्ने प्रश्न, हवाई जहाज कसले आविष्कार गरेका थिए भन्ने प्रश्न है। हवाई जहाज कसले आविष्कार गरेका थिए थाहा पाउनुपर्छ, थाहा पाउनुपर्छ, सिक्नै पर्छ, पढ्नै पर्छ। हेर्नुहोस्, Madam Curie, Thomas Alva Edison, हैन? भन्नुहोस् के हुन सक्ला यसको राइट आन्सर? यसको राइट आन्सर के हुन सक्ला? हवाई जहाज, हवाई जहाज कसले आविष्कार गरेका थिए? दुईजना हो, दुईवटा अप्सन सी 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 भनिराख्नु भएको छ हो। अप्सन सी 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 जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ है, हजुरहरूले मिलाउनु भएको छ। अप्सन सी भनेका जतिले मिलाउनु भएको छ। त्यस्तै गरी घडी, हामीले समय पत्ता लगाउनका निमित्त प्रयोग गर्ने घडी कसले पत्ता लगाएका थिए भन्ने प्रश्न। हेर्नुहोस् त, हामीले समय पत्ता लगाउनका लागि घडी लगाउँछौँ नि, हो त्यो घडी पत्ता लगाउने वैज्ञानिक को हुन् भन्ने प्रश्न। विज्ञान पढ्दै हुनुहुन्छ, साइन्स पढ्दै हुनुहुन्छ तपाईँले है, वैज्ञानिक आविष्कारकहरू को बारेमा तपाईँले अध्ययन गर्दै हुनुहुन्छ, घडी कसले पत्ता लगाएका थिए? म अप्सन पनि सेयर गर्छु। म्याडम क्युरी अप्सन एमा है, घडी कसले पत्ता लगाएका थिए भन्ने प्रश्न है, घडी कसले पत्ता लगाएका थिए भन्ने प्रश्न। अप्सन बीमा है थोमस अल्भा एडिसन, अप्सन सीमा एएल ब्रिगेट, अनि त्यस्तै गरी अप्सन डीमा माइकल फराडे। घडी, हामीले प्रयोग गर्ने घडी कसले पत्ता लगाएका थिए भन्ने प्रश्न, घडी कसले पत्ता लगाएका थिए भन्ने प्रश्न। मिलाउने कोसिस गर्नुहोस् त, मिलाउने कोसिस गर्नुहोस् त, मिलाउने कोसिस गर्नुहोस् त, मिलाउने कोसिस गर्नुहोस् त, मिलाउने कोसिस गर्नुहोस् त। ए एल है, एल ब्री, हेर्नुहोस् है, ब्रिगेट है, ए एल ब्रिगेट, ख्याल गर्नु होला, ए एल ब्रिगेट विदेशी नाम हो, त्यस कारणले गर्दा अलिकता तपाईँको चाहिँ अप्ठ्यारो चाहिँ हुन्छन् विदेशी नाम है। अनि त्यस्तै गरी रेडियो कसले पत्ता लगाए अथवा रेडियो कसले आविष्कार गरे भन्ने प्रश्न मिलाउनुहोस्, मिलाउनुहोस्, यो पनि, यो पनि मिलाउनुहोस्, यो पनि मिलाउनुहोस्, यो पनि मिलाउनुहोस्, यो पनि मिलाउनुहोस्। रेडियो हैन, हामीले सूचना, जानकारी, सूचनाहरू हैन, विभिन्न न्युजहरू चाहिँ हामीले रेडियोबाट सुन्ने गर्थ्यौँ पहिला। अब तपाईँहरूको चाहिँ यो जेन्जीको आन्दोलनले गर्दा चाहिँ अहिले हामीले मजाले युट्युब, फेसबुकबाट चाहिँ जानकारीहरू लिन सकेका छौँ। यदि यो आन्दोलन नभएको भए हामीले रेडियो नै सुन्नु पर्थ्यो। हेर्नुहोस्, यसरी मजासँग युट्युबबाट तपाईँले पढ्ने, फ्रीमा पढ्ने यो वातावरणै हुने थिएन। सरकारले सम्पूर्ण कुराहरू बन्द गरिदिइसकेको थियो, सामाजिक सञ्जाल नै बन्द थियो। हेर्नुहोस् है, बन्द थियो। जेन्जीको आन्दोलनको उपलब्धि पनि हो यो है, यो जेन्जीको आन्दोलनको उपलब्धि हो। रेडियो कसले आविष्कार गरेका थिए भन्ने प्रश्न भन्नुहोस् त। Madam Curie, Thomas Alva Edison, Michael Faraday है। अप्सन ए ए ए भन्दै हुनुहुन्छ त हो। अप्सन ए ए ए जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ है। यो पनि तपाईँले पढ्नु होला। हेर्नुहोस्, यो पनि अत्यन्त महत्त्वपूर्ण छ तपाईँको इक्जामका दृष्टिकोणले है। परीक्षा आउन त्यति धेरै दिन बाँकी छैन, तपाईँको परीक्षालाई सहजीकरण गरिदिनका निमित्त है, सहजीकरण गरिदिनका निमित्त हामीले एकदमै है खटिरहेका छौँ हामी टिकटकबाट, युट्युबबाट, फेसबुकबाट। अब हाम्रो क्लास अलरेडी क्लास लिइरहेकालाई त हामीले क्लासेसैबाट क्लास लिन नपाउनुभएका विद्यार्थीहरूका लागि पनि एकदमै खटिरहेका छौँ। भोलि स्याटरडे स्पेसल परीक्षा हुँदैछ, कम्प्युटर बेस्ड परीक्षा। त्यसमा तपाईँ जोडिने हो भने यो नम्बरमा वाट्सएप गर्नुहोला। वाट्सएप गर्दै गर्दा चाहिँ सर अथवा म्याम मलाई चाहिँ फ्री ग्रुपमा जोइन गरिदिनु भन्नुभयो भने जोइन गरिदिनुहुन्छ। अनि तपाईँको भोलि 8 बजे चाहिँ लिङ्क आउँछ परीक्षाको, त्यो लिङ्कलाई क्लिक गरेर परीक्षामा जोइन हुने, एक्जाममा जोइन हुने, कति मिलाउन सकिन्छ, पास भइन्छ अथवा भइँदैन। 100 मार्क्सको परीक्षा हुन्छ है, 100 मार्क्सको परीक्षा हुन्छ। यो तपाईँको चाहिँ हामीले किन यसरी खटिरहेका छौँ भने तपाईँहरू चाहिँ यो प्री टेस्टमा केही गर्दा फालिनु भयो भने यो वर्षका लागि सबै चौथो तहका भ्याकेन्सीहरू गायब भयो क्या है। कतै पनि तपाईँले फर्म भर्न नपाउने भएको हुनाले गर्दा तपाईँहरूलाई उद्धार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी लागि परेका छौँ, सेवा गर्न खोजिरहेका छौँ है। यो सेवा लिने नलिने तपाईँको इच्छाको कुरा हो फेरि है, लिनै पर्छ भन्ने छैन, लिन सक्नुहुनेछ। मोबाइल फोन कसले आविष्कार गरेका थिए भन्ने प्रश्न अहिले तपाईले मजाले युट्युबको क्लास हेरिराख्नु भएको छ। हो, यो मोबाइल फोनको आविष्कार कसले गरे है? मोबाइल फोनको आविष्कार कसले गरे? मोबाइल फोनको आविष्कार कसले गरेका थिए भन्ने प्रश्न। Madam Curie, Thomas Alva Edison, Michael Faraday है, मार्टिन कुपर। भन्नुहोस् त, मोबाइल फोनको आविष्कार कसले गरेका थिए है? तपाईलाई सहजीकरण गराउनका लागि हामीले 9:15 पनि युट्युबबाट लाइभ क्लास प्रोभाइड गर्छौँ। हेर्नुहोस्, टिकटकमा गर्थ्यौँ, टिकटकका सबै विद्यार्थीहरूलाई हामीले अहिले युट्युबमै आह्वान गरेर युट्युबबाटै गराउने गरेका छौँ है। यो 9:15 को चाहिँ रेकर्डेड आउँदैन, यो 6:30 बजेको चाहिँ रेकर्डेड आउँछ। Martin Cooper, Martin Cooper, Martin Cooper, option D जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ है। अप्सन डी जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, कम्प्युटर कसले पत्ता लगाए भन्ने प्रश्न है। कम्प्युटर कसले पत्ता लगाए भन्ने प्रश्न। ल हेर्नुहोस्, कम्प्युटर कसले पत्ता लगाए? कसले पत्ता लगाए? हर्मन है, Herman, Charles Babbage, Michael Faraday है, मार्टिन कुपर। कम्प्युटर कसले पत्ता लगाए है? कम्प्युटर कसले पत्ता लगाए? फादर अफ कम्प्युटर साइन्स भन्नु र पत्ता लगाउने आविष्कारक भन्नुमा फरक छ। हेर्नुहोस् है, कम्प्युटरको पिता भन्नु र आविष्कारक भन्नुमा फरक छ, नझुकिनु होला, नझुकिनु होला। आविष्कारक भन्नु र है, आविष्कारक भन्नु र फादर भन्नुमा फरक छ। Herman, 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 very good. Option A जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ है। चार्ल्स बेबेज होइन, चार्ल्स बेबेज त फादर अफ कम्प्युटर हुन् है, फादर अफ कम्प्युटर हुन्। पत्ता लगाउने चाहिँ हर्मन थिए है, हर्मन थिए। त्यस्तै अर्को प्रश्न, कम्प्युटरको पिता भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न, फादर अफ कम्प्युटर भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न। अझ कम्प्युटर सूचना सञ्चार र प्रविधि हो, योसँग स्पेसल्ली अझ यसलाई पुराका पुरा भित्रैबाट खोदलेर चाहिँ हामी भोलिको क्लासमा गर्नेछौँ है। सूचना प्रविधि हैन, सूचना प्रविधि सञ्चारको बारेमा डिटेलमा छलफल चाहिँ हामी भोलिको क्लासमा यही टाइमको क्लासेसमा गर्नेछौँ है। हेर्नुहोस् त, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? कसलाई चिनिन्छ? चार्ल्स ब्याबेज है, चार्ल्स ब्याबेज, चार्ल्स बेबेज है, चार्ल्स बेबेजलाई चिन्ने गरिन्छ। भेरी गुड, तपाईहरु जतिले अप्सन बी भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ। हेर्नुहोस्, चार्ल्स बेबेजलाई चिन्ने गरिन्छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, टेलिफोन। हेर्नुहोस् है, टेलिफोन, टेलिफोन कसले पत्ता लगाएका थिए भन्ने प्रश्न, यो पनि महत्त्वपूर्ण हो। हेर्नुहोस्, टेलिफोन सरकारी अफिसहरूमा त टेलिफोनै हुन्छ। हेर्नुहोस्, फोनहरू त खासै प्रयोग गरिँदैन, टेलिफोनको प्रयोग गरिन्छ। टेलिफोन कसले पत्ता लगाए? हेर्नुहोस् है, टेलिफोन कसले पत्ता लगाए? टेलिफोन कसले पत्ता लगाए? टेलिफोन है, Graham Bell, Charles Babbage, Michael Faraday, Martin Cooper. Telephone पनि मार्टिन कुपर नै हो, टेलिफोन पनि मार्टिन कुपर नै हो, होइन है। ग्राहम बेल, ग्राहम बेल है, को रहेछ? टेलिफोन पत्ता कसले लगाएर रहेछन्? ग्राहम बेलले, ग्राहम बेल है, ग्राहम बेल, ख्याल गर्नुहोला। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, यो पनि अत्यन्त महत्त्वपूर्ण प्रश्न नै हो, अलिकता स्वास्थ्य पनि जोडेको छ यसमा। विश्वको पहिलो टेस्ट ट्युब बेबी कुन हुन् भन्ने प्रश्न। हेर्नुहोस् त, विश्वकै पहिलो टेस्ट ट्युब बेबी को चाहिँ हुन् भन्ने प्रश्न। टेस्ट ट्युब तपाईँलाई थाहा छ यो सबै, टेस्ट ट्युब बेबी को हुन् भन्ने प्रश्न, विश्वकै पहिलो टेस्ट ट्युब बेबी, विश्वकै पहिलो टेस्ट ट्युब बेबी को हुन् भन्ने प्रश्न। लुइस बुसेन, त्यस्तै गरी लुइस ब्राउन, अनि त्यस्तै गरी option C Om Mani Tamang, option D Martin Cooper. भन्नुहोस् त, टेस्ट ट्युब बेबी हैन, टेस्ट ट्युबका माध्यमबाट बच्चा कसलाई जन्माइएको थियो भनौँ न अझ है, टेस्ट ट्युबको माध्यमबाट test tube baby, test tube baby, test tube baby विश्वको है, विश्वको टेस्ट ट्युब बेबी को हुन् भन्ने प्रश्न, को हुन् भन्ने प्रश्न। स्वास्थ्य कतै कतै जोडेको छ, त्यस कारणले गर्दा अत्यन्त महत्त्वपूर्ण छ यो क्वेसन। लुइस ब्राउन है, लुइस ब्राउन, हेर्नुहोस् त, लुइस है, लुइस ब्राउन है, लुइसा ब्राउन है, लुइसा ब्राउन, ख्याल गर्नुहोस्, लुइसा ब्राउन टेस्ट ट्युब पहिलो बेबी विश्वकै। त्यस्तै गरी नेपालको पहिलो बेबी को हुन् त है, को हुन् त भन्ने प्रश्न, को हुन् हैन, को हुन् नेपालको पहिलो टेस्ट ट्युब बेबी को हुन् भन्ने प्रश्न। नेपालको पहिलो test tube baby Louis Buchel, Louis Brown हैन, ओम मणि तामाङ, झरना तामाङ। भन्नुहोस् त टेस्ट ट्युब बेबी, नेपालको पहिलो टेस्ट ट्युब बेबी को हुन् भन्ने प्रश्न, नेपालको पहिलो टेस्ट ट्युब बेबी को हुन् भन्ने प्रश्न मिलाउने कोसिस गर्नुहोस् है, मिलाउने कोसिस गर्नुहोस्। कोसिस गर्ने सफल अवश्य पनि हुन्छन्। तपाईलाई कार्तिकको 15 गतेको परीक्षामा सफल गराउनका निमित्त दुई दुई टाइम चाहिँ हामीले युट्युबबाट फ्री क्लास प्रोभाइड गरिरहेछौँ है, फ्री क्लास प्रोभाइड गरिरहेछौँ। तपाईँहरूलाई विभिन्न स्पेसल परीक्षाहरूमा पनि समावेश गराइरहेका छौँ। तपाईँहरू जति पनि विभिन्न समस्याका कारणले गर्दा अनलाइन फिजिकल क्लासेसहरू एटेन्ड गर्न सक्नु भएको थिएन, तपाईँहरूका लागि है, तपाईँहरूका लागि विविध समस्या हुनसक्छ, कतिको टाइम नमिल्ला, कतिको आर्थिक समस्या होला, विविध समस्या हुन्छ क्या। ल यसको राइट आन्सर भनौँ त, यसको राइट आन्सर भनौँ ओम मणि तामाङ, ओम मणि तामाङ, ओम मणि तामाङ है, ओम मणि तामाङ है, ओम मणि तामाङ, ओम मणि तामाङ। कार्तिकको 15 गते चाहिँ मेरो परीक्षा छ। म त्यो परीक्षामा पास हुन सकेन भने मैले यो वर्षको कुनै पनि परीक्षा दिन पाउँदैन भन्ने कुरा चाहिँ एकदमै दिमागमा राख्नु होला, त्यसलाई एकदमै दिमागमा राखिराख्नु होला है। त्यसरी चाहिँ राम्रोसँग मेहनत गर्ने। अब अत्यन्त महत्त्वपूर्ण यहाँनिर तत्त्वहरू छन्, हेर्नुहोस्, तत्त्व त धेरै हुन्छन् है, अलिकता महत्त्वपूर्ण 20वटा तत्त्वहरू तपाईँले साइन्समा पढेकै हो है, 9 10 तिर पढेकै हो तत्त्वहरू। Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon पढायो नि, पढायो कि होइन भन्नुहोस् त? यो सम्पूर्ण कुराहरू पढायो कि होइन? यो सम्पूर्ण कुराहरू पढायो कि होइन? स्पेसल एकदमै विशेष महत्त्वपूर्ण 20वटा तत्त्वहरूको बारेमा हामीले छलफल गरौँ र ती तत्त्वहरूको सङ्केतलाई छलफल गरौँ है। सङ्केत कसरी सोध्छ भने हाइड्रोजनको सङ्केत के हुन सक्छ, त्यस्तै कार्बनको सङ्केत के हुन सक्छ, फ्लोरिनको सङ्केत के हुन सक्छ, नियमको सङ्केत के हुन सक्छ, बोरोनको सङ्केत के हुन सक्छ भनेर हजुरलाई सोधिदिन सक्छ है, हजुरलाई सोधिदिन सक्छ। त्यस कारणले गर्दा यो विशेष 20वटा जति चाहिँ तपाईँले पढ्नै पर्छ, राम्ररी पढ्नु होला, राम्ररी पढ्नु होला। जस्तै हाइड्रोजनको सङ्केत के रहेछ? एच, हिलियमको HE, राम्रोसँग हेर्नु होला, मैले एकछिनमा प्र्याक्टिस पनि गराउँछु। लिथियमको LI, बेरिलियमको BE, बोरनको B, कार्बनको C, नाइट्रोजनको एन, अक्सिजनको O, फ्लोरिनको F, त्यस्तै गरी नियमको NE है। यो कुराहरू तपाईँले राम्रोसँग अध्ययन गर्नुहोला, यसलाई नोट गरेर राखे पनि हुन्छ, यसलाई नोट गरेर राखे पनि हुन्छ। त्यस्तै गरी सोडियमको Na है, म्याग्नेसियमको Mg, एल्युमिनियमको तपाईँको Al, त्यस्तै गरी सिलिकनको Si, फस्फोरसको P है। यिनी कुराहरू तपाईँले राम्ररी हेर्ने, राम्ररी हेर्ने। त्यस्तै गरी सल्फरको S है, क्लोरिनको Ci, आर्गनको Ar, पोटासियमको K अनि क्याल्सियमको Ca। यिनीहरू चाहिँ तपाईँले राम्रोसँग हेर्ने है, राम्रोसँग हेर्ने। अब कसरी क्वेसन सोध्छ म त्यो स्याम्पल पनि तपाईँलाई गराउँछु है, त्यो स्याम्पल पनि गराउँछु। जस्तै हिलियमको सङ्केत तलको मध्ये कुन हो भनेर सोधिन्छ। हेर्नुहोस्, हिलियमको सङ्केत तलको मध्ये कुन चाहिँ हो भन्ने छ क्वेसन छ। ल मिलाउनुहोस् त, हिलियमको सङ्केत H, HE, HEE, HI भन्नुहोस्। ल मिलाउनुहोस् त, हिलियमको सङ्केत तलको मध्ये के हुन सक्छ, कुन चाहिँ राइट हुन जान्छ? हिलियमको सङ्केत, हिलियम भनिसकेपछि हिलियमको सङ्केत भन्यो भने तपाईँको के होला? HE हो कि होइन? HE हो कि होइन? हो, अप्सन बी जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ। हेर्नुहोस्, त्यस्तै अर्को पोटासियमको सङ्केत के हुन सक्छ भन्ने प्रश्न। पोटासियमको सङ्केत के हो कि पी हो कि केओ हो कि पिओ हो भन्नुहोस्। पोटासियम, पोटासियम, पोटासियमको सङ्केत, पोटासियमको सङ्केत अत्यन्त महत्त्वपूर्ण, झुक्किने टाइपको क्वेसन हो यो। पिओ, हैन, पिओ हो होइन, पिओ हो होइन। के होला त त्यसो भए? पोटासियमको संकेत के हुन्छ? के हुँदो रहेछ? पोटासियमको संकेत के हुँदो रहेछ भन्नुस् त? पोटासियमको संकेत के हुँदो रहेछ? पोटासियमको संकेत के हुँदो रहेछ भन्नु सबैले? पोटासियमको संकेत के हुँदो रहेछ? के हुँदो रहेछ? के हुँदो रहेछ? के? ख्याल गर्नु होला है, ख्याल गर्नु होला। त्यस्तै गरी अर्को फस्फोरसको संकेत के हुन्छ भन्ने प्रश्न है। फस्फोरसको संकेत भन्नुहोस् त ल, अप्सन नहेरेर भन्नुहोस् त, कतिलाई आउँछ, कतिले सक्नुहुन्छ? फस्फोरसको संकेत के हुन सक्ला? फस्फोरसको संकेत ल नहेरेर भन्नुहोस् त, ल नहेरेर भन्नुहोस् त। फस्फोरसको संकेत, फस्फोरसको संकेत एफ हो, एफ हो होइन, होइन, एफ हो होइन। ल म अप्सन पनि देखाएँ ल है, अप्सन पनि देखाएँ। फस्फोरस एफ हो होइन, एफए हो कि पी हो अथवा पिए, के हुन सक्ला? के हुन सक्ला? फस्फोरसको पी है, फस्फोरसको के रहेछ? पी रहेछ है, पी रहेछ। यी 20वटा तत्त्वहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण ढङ्गले हेरिदिने है, एकदमै महत्त्वपूर्ण ढङ्गले हेरिदिने। त्यस्तै गरी सोडियमको सङ्केत तलको मध्ये के हुन सक्छ भन्ने प्रश्न। सोडियमको एस SONNA, sodium है, सोडियम, सोडियम, सोडियम है, सोडियम, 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 सोडियम एस हो होइन, एसओ हो होइन, एनए हो कि होइन? एनए हो कि होइन? अथवा एन के हुन सक्ला? एनए। नझुकिने है, नझुकिने हो। यिनीहरू भनेको प्राय केही तत्त्वहरूको चाहिँ सुरुको नामबाट आउँछ, ठ्याक्कै इङ्ग्लिसबाट त्यो गर्दा कुनै चाहिँ तपाईँको फरक हुन्छ क्या है, फरक हुन्छ, यो हेर्ने। अनि त्यस्तै गरी अर्को यसलाई पनि टिपोट गरेर राखे पनि हुन्छ अथवा स्क्रिनसट गरेर राखे पनि हुन्छ, कहिलेकाहीँ सोधिन सक्छ। फलामका लागि प्रसिद्ध ठाउँ, तामाका लागि प्रसिद्ध नेपालका क्या, अनि त्यस्तै गरी सुनका लागि हैन, म्याग्नेसियमका लागि, कोबाल्टका लागि है, क्याल्सियमका लागि भनेर सोधिन सक्छ। यसलाई पनि स्क्रिनसट गरेर राख्ने है, स्क्रिनसट गरेर राख्ने। यति हेरियो भने मोटामोटी है, मोटामोटी विज्ञानका आविष्कारकहरू हामीले चाहिँ सक्यौँ है, मोटामोटी विज्ञानका आविष्कारकहरू सकियो। मोटामोटी भन्दैछु है, मोटामोटी भन्दैछु, सबैलाई हेर्ने हो भने त धेरै टाइम लाग्छ। इम्पोर्टेन्ट तपाईँका इक्जामका दृष्टिकोणले महत्त्वपूर्ण मानिएका कुराहरू चाहिँ मैले छलफल गराइसकेको छु। अरू बाँकी चाहिँ 9:15 को क्लास पछि फेरि यो टपिकलाई पनि हामीले रिभाइज है, अहिले यसमा हुन्छ, त्यसको रिभाइज चाहिँ 9:15 मा हुन्छ क्या, यही क्लास चाहिँ होइन। अहिले रिभाइज चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने टपिकको भइरहेछ हिजोबाट तपाईँको चाहिँ 9:15 मा है, यसको चाहिँ पछि हुन्छ। यिनी मोटामोटी सकिएको छ। भोलिबाट हामीले कम्प्युटर सुरु गर्नेछौँ, COMPUTER computer सुरु गर्नेछौँ। यो कम्प्युटरबाट पनि तपाईँको एउटा जति क्वेसन पर्दिन सक्छ। पहिला कति सजिलो थियो, एनआरबीमा 7वटा क्वेसन सोध्थ्यो, अरू ब्याङ्कहरूमा तपाईँको 5वटा क्वेसन सोध्थ्यो, एकदमै सजिलो। तर अहिले अलिकता कठिन त छ, तैपनि कोसिस गर्ने सफल हुन्छन्। तपाईलाई जुन कार्तिकको 15 गतेको परीक्षाको सफलताको शुभकामना व्यक्त गर्दै यो क्लासबाट भने म बाहिरिनु पर्ने हुन्छ, म फेरि हाम्रा विद्यार्थीहरूलाई पढाउन जानुपर्ने हुन्छ क्या। अब मेरो लगत्तै क्लासेस छ है। ल अब तपाईहरू चाहिँ क्लासमा जोडिने हो भने भोलि जोडिन सक्नुहुनेछ, भोलिको लाइभ क्लासमा अथवा 9:15 को क्लासेसमा जोडिन सक्नुहुनेछ भन्दै आजको यो छोटो मिठो क्लासेसबाट म बाहिरिन चाहन्छु। हवस् त, धन्यवाद।